हेलो एभ्रिवान, नमस्ते।
नमस्ते।
स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली भ्लगमा। अनि देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना साथीहरू। अब यो विशेष गरी अहिले चाहिँ अब हाम्रो बुढाको अचारमा चाहिँ धेरैभन्दा धेरै स्क्याम चलिरहेको छ होइन। त्यही पनि मैले सकेसम्म मैले टिकटकमा, फेसबुकमा, के अरे इन्स्टाको रिल्समा, अनि त्यहाँपछि मैले अस्ति पनि मैले युट्युबमा पनि हालेको थिएँ। हाल्दा हाल्दा पनि मैले स्टोरीमा हालिरहेको हुन्छु साथीहरू, हाल्दा हाल्दा पनि हिजो र आजमा यति धेरै स्क्याम भइसक्यो। फेरि अब हेर्नु है, मलाई पठाउनुहुन्छ होइन, मलाई यति यो अहिले 20वटा छ यहाँ, 20वटा छ यहाँ। अब यो लगेर मैले फेरि भोलि थानामा बुझाउनु पर्ने हुन्छ साथीहरू। यहाँ 20वटा छ कागजहरू, हेर्नुहोस्, यहाँ 20वटा छ। अनि सबैजनाको 2200, 2400, अनि कसैको 8000, कसैको 9000। अब यो चाहिँ एकदमै धेरै रकम छ, हेर्नु साथीहरू, यो चाहिँ एकदमै धेरै रकम छ। अनि त्यहाँपछि फेरि यो होइन,
होइन, त्यो त माथिको, सबै माथिको रातो।
यो माथिको, यहाँ पनि सबै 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 एकदमै धेरै धेरै ठुल्ठुलो रकमहरू छ। मैले अब हेर्नु साथीहरू है, मैले भन्ने भनेको, मैले गर्ने सक्ने भनेको मैले यहीँ इटहरीको थानामा गएर भन्ने हो। अनि त्यहाँपछि नि मैले चाहिँ कुरा चाहिँ कस्तो आयो भने थानामा चाहिँ मैले मेरो ब्रान्डको मिसयुज है, साना एकछिन न, कान्छु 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 एकछिन न, मेरो चाहिँ यो ब्रान्डको चाहिँ मिसयुज भयो भनेर मैले केस हाल्ने हो, सुन्नु है, केस हाल्ने हो। त्यहाँपछि चाहिँ यो जो जसको स्क्याम भएको छ नि है, अस्ति पनि आधी बुझाएँ मैले, अहिले पनि अब यो भोलिको हो यो। अब म सधैँभरि यो बोकेर थाना कचहरी म जान सक्दिनँ साथीहरू, के हुन्छ कसो हुन्छ म हजुरहरूलाई भेटेपछि, त्यो चोरलाई भेटेपछि म मेरो भ्लगमा ल्याएर त्यसलाई चिन्डाएर हुन्छ कि त्यसलाई तेलमा राखेर हुन्छ कि खर्क्याएर हुन्छ कि सुकाएर हुन्छ कि त्यसलाई म गर्छु है। तर मैले भन्दा भन्दै पनि हजुरहरू यति धेरै केयरलेस गरिदिनुहुन्छ नि होइन, हाम्रो काम गर्ने मेरो दिमागै मेरो एकदमै डल भइसक्यो साथीहरू। हेर्नुहोस्, हाम्रा यति धेरै कामको प्रेसर छ, यति धेरै कामको प्रेसर छ, हामीले काम गर्नुपर्ने हुन्छ। त्यही पनि हामीलाई आज हामीले काम नगरिकन हामी यही नै थानामा गएर हामीले बुझ्दाखेरि चाहिँ उहाँबाट चाहिँ के भन्नुहुन्छ भने, थानाबाट चाहिँ के भन्नुहुन्छ भने जो जसको स्क्याम भएको छ उहाँ जुनै ठाउँबाट पनि के अरे केस हाल्न मिल्छ है। अहिले अब अस्तिसम्म सबै फोन पेबाट थियो भने अहिले चाहिँ ब्याङ्कको एकाउन्टबाट पनि भइरहेको छ।
ब्याङ्कको क्युआर, क्युआर।
ब्याङ्कको त्यो एकाउन्ट नम्बर दिएर, एकाउन्ट नम्बर दिएर पनि स्क्याम गरिदिइरहेको छ।
एकाउन्ट नम्बर दिएर।
भनेपछि कतिसम्म चाहिँ डर नभएको मान्छे रहेछ। र एक दिन एक दिन त पक्रिन्छ, पक्राइदिन अवश्य म लिएर आउँछु। तर हामीलाई यसरी पठाउनुभन्दा आफै सतर्क हुनु, सतर्क हुने तरिकाहरू चाहिँ म बताउँछु, त्यो चाहिँ ध्यानमा सुन्नु होला है।
अनि हजुरहरूले पनि जो जसले हेर्दै हुन्छ नि भिडियो सक्दो सेयर गरिदिनु होला होइन, किनकि धेरैजनाको पैसा चाहिँ यसरी स्क्याम भइरहेछ। अब जो जसको यसरी स्क्याम भएछ नि उहाँको पनि दुःखको कमाइ हो, उहाँले मिहिनेत गरेको पैसा नै हुन्छ। अब यसरी कसैले स्क्याम गरेर पैसा लग्नु भनेको त एकदम नराम्रो कुरो हो नि त। अब बुढाको अचार उहाँले मगाउँछु भनेर पेमेन्ट गर्नुहुन्छ, तर म सोध्छु क्या, यो बुढाको अचार त कमसेकम हजुरहरूको सामान नआएपछि हजुरहरूले नाइन उहाँको के अरे हाम्रो यो अफिसियल नम्बरमा कल गर्नुहुन्छ, तर सुरुमा चाहिँ हेर्नुहोस् न कुन चाहिँ क्युआरमा पे गर्दै हुनुहुन्छ, के नाममा पेमेन्ट गर्दै हुनुहुन्छ। हाम्रो त बुढाको अचारको नाम छ नि त, हाम्रो त अफिसियल क्युआर नै एकाउन्टै छ नि त बुढाको अचार। हजुरले बुढाको अचारको क्युआर बाहेक अरू कसैमा कुनै क्युआरमा पनि पेमेन्ट नगर्नु होला होइन। कतिचोटि हामीले अस्ति 3-4 दिन अगाडि, एक हप्ता अगाडि पनि भनेको छौँ, टिकटक मार्फत पनि भनेको छौँ, सोसियल मिडियाबाट जे जेबाट हुन्छ हामीले मेसेज गरेको छौँ हजुरहरूलाई होइन। युट्युबबाट भयो, तपाईँलाई टिकटकबाट भयो, जेबाट हुन्छ, जस हजुरहरूले जति सक्दो सेयर गर्नुहुन्छ। कतिजनाले प्रायः हेर्नु पनि हुँदैन होला होइन, तर जो जसले हेर्नुहुन्छ सेयर गरिदिनु होला, किनकि यस्तो स्क्याम धेरै भएको छ। अस्तिसम्म 6-7 लाख भएको थिएन, अहिले धेरै नै बेसी नै भयो। यो हामीले 3-4 दिन अगाडि मायाले र मैले भन्दा भन्दै पनि हिजो र आज पनि फेरि 1.5-2 लाखसम्म चाहिँ स्क्याम भएको छ भने कतिसम्म चाहिँ यो मान्छे चतुर छ, कतिसम्म चाहिँ यो मान्छे चलाक छ। हुन्छ, हामीलाई पनि दुःख लाग्छ नि त, किनकि उसलाई आज काम नगरेर ऊ यति टेन्सनमा छ, किनकि उसलाई टेन्सन के भयो भने हजुरहरूको बुढाको अचारलाई माया गरेर बुढाको अचार मगाउनु भएको हो नि त, खोज्नु भएको हजुरहरूले, तर हजुरहरूको पैसा यसरी स्क्याम भएर कसैले खान्छ भने त तपाईँलाई जति टेन्सन हुन्छ त्योभन्दा बेसी टेन्सन चाहिँ उसलाई पनि भएको छ कि, किनकि मैले देखिरहेको छु नि त, किनकि ऊ पनि दिनभरि आज इलाका गयो, अस्ति पनि इलाका गयो, उसले पनि रिपोर्ट हान्दा कसरी हुन्छ यसलाई रोकौँ भन्छ। अब पुलिस थानामा बुझ्दाखेरि अब स्क्यामर गर्ने मान्छे खोज्दा पनि गाह्रो हुन्छ भन्नुहुन्छ। अब सकभर चाहिँ जति सक्दो हुन्छ हजुरहरूले भनिदिनु होला, अब सोसियल मिडियाबाट पनि कुरा सूचना दिनु होला। बुढाको अचारको क्युआर चाहिँ बुढाको अचारको क्युआर नै हुन्छ कि अब हाम्रो गुरुङ फ्यामिलीबाट हुन्छ होइन। हजुरहरूले अब शाह भन्ने छ, कोही के भन्ने थर छ, अरू अरू भिन्दा भिन्दै थरहरूको छ क्या कास्ट।
अहिले चाहिँ के अरे यो आजको 1 तारिक र हिजो के अरे अर्को हिजो र आजको चाहिँ जम्मा टोटल कति भएको छ भने 1 लाख कति,
होइन, यो होइन, 17,280,
यो होइन हौ, यो चाहिँ हो टोटल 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 भएर हो क्या यो।
ए माने 1,92,000, 1,92,000,
टोटल त्यो के अरे 1 लाख के अरे 92,000 हिजो र आजमा
92,000।
दुई दिनमा।
2 दिनमा। अनि यो पैसा यति दुःख हुन्छ नि साथीहरू, हामीले 1 किलो अचार बेच्नको लागि होइन, 1 किलो अचार बेच्नको लागि हामी 10 जना मान्छे 20 जना मान्छेसँग बोल्नुपर्ने हुन्छ। कति दुःख छ पैसा कमाउनलाई, कति दुःख छ मेहनत गर्नको लागि। अब यसरी दिन दाडा यसरी नै अब स्क्याम गर्ने मान्छेहरूसँग त सकिँदैन।
पक्कै पनि
त के गर्ने भनेपछि हजुरहरूले थाहा पाउनु भएन ल कसको आइडी हो के आइडी, फ्यान फलोवर्स हुन्छ, कति छ फलोवर्स है, फलोवर्स कति छ।
हो,
अभियसली पनि बुढाको अचार भनिसकेपछि हजुरहरूले त अब सबै चिन परिचित बनाइदिनु भएको छ, हजुरहरूले माया दिनुभएको छ। यति कुरा दिमाग लाउनुहोस्, यति फ्यान फलोवर्स त हुँदैन होला, यो त फेक आइडी होला।
1,000 2,000 पोइन्ट फलोवर्स छ उहाँको,
त्यो सोच्नुहोस्, अलिकति दिमाग लाउनुहोस्। त्यहाँपछि हामीले बुढाको अचारको दर्ता गरेर हामीले चलाएको छौँ, हाम्रो आफ्नै पर्सनल आइडी छ। मैले यो मैले राखिदिएको छु, यो मेरो रियल टिकटक आइडी हो।
एकाउन्ट पर्सनल एकाउन्ट छ हाम्रो
टिकटक आइडीबाट हजुरहरूले, मैले जहिले पनि भनिरहेको छु, टिकटकमा म कहिले पनि अर्डर लिँदिनँ र मेरो वाट्सएप नम्बर भनेको 9827078809।
09।
यो वाट्सएप नम्बर बिना चाहिँ मैले कहिले पनि कुनैमा पनि अर्डर लिँदिनँ।
अनि हजुरहरूले ढुक्क भएर यो 9827078809 यो नम्बरमा चाहिँ ढुक्क भएर अर्डर लिँदा हुन्छ। हजुर यदि माया म्याम बोल्नु भएको थिएन भने पनि यो नम्बरमा वाट्सएप गर्दा हुन्छ हजुरहरूले।
मेरो बोली हजुरहरूले सुन्नुहुन्छ नि त होइन, बुझ्नुहुन्छ नि त, चिन्नुहुन्छ। मेरो बोली पनि अलिकति डाउट लाग्यो भने तपाईँहरूले क्वेसन गरिराख्ने, किन अब मेरो बोली पनि त रेकर्ड गरेर हजुरहरूलाई त्यस्तो स्क्याम गर्न सक्छ। एकचोटि भिडियो कल गर्नु भन्नुहोस्, भिडियो कल गर्नु भन्नुहोस्। भिडियो कल गरिसकेपछि मात्रै हजुरहरूले अनि बुढाको अचारको क्युआर आउनु पर्यो, हाम्रो कम्पनीको अचार कम्पनीको क्युआर हुनु पर्यो। कम्पनीको क्युआर के अरे कम्पनीको क्युआर आएन भने त्यो यसमा पेमेन्ट नगर्नुहोस्।
अनि यति पनि हो, जस तपाईँलाई हामीले भनेको छौँ नि यो 9827078809 यो नम्बरमा यदि मायाले हजुरहरूलाई एन्सर दिएन भने पनि त्यहाँ यो नम्बरमा ढुक्क भएर हजुर अर्डर दिँदा हुन्छ यो नम्बरमा।
यही नम्बरमा चाहिँ मजाले।
किनकि अहिले यो के अरे 2-3 हप्ता भयो मायाले अहिले जस अर्डर लिन सकेको छैन। हाम्रो अर्डर लिने भाइ हुनुहुन्छ एकजना होइन, कोही कोही बेला म लिन्छु, कोही कोही बेला त्यो भाइले लिन्छ, कोही कोही बेला माया लिन्छ, तर यही नम्बर हुनु पऱ्यो है, वाट्सएप नम्बर यही हुनु पऱ्यो, कल गर्दा पनि यही नम्बर हुनु पऱ्यो। यो नम्बर बाहेक अरू नम्बरमा हजुरहरूले कन्ट्याक्ट नगर्दा हुन्छ है। अर्डर लिनको लागि यही नम्बर हो,
अनि अब सुन्नु, अब यो जुन नगर न सानी, अब जुन जो जसको यो सबै मलाई पठाउनु भएको छ होइन, जो जसको जो जहाँ जुन्ने ठाउँबाट नि नेपाल अधिराज्य जहाँ पनि हुनुहुन्छ र तपाईँको स्क्याम भएको छ भने चाहिँ तपाईँको आफ्नो ठाउँबाट केस हाल्नुहोस् अनि ब्याङ्कमा जानुहोस्, ब्याङ्कमा इन्क्वायरी गर्नुहोस्।
प्लिज नभन्नु।
हजुरहरूले गर्न पाउँदो रहेछ, त्यो चाहिँ हामीले गर्न मिल्दैन। सुन्नुहोस् है, आज थानामा चाहिँ त्यो भनेको छ, हामीले गर्न मिल्दैन केस हाल्नलाई। हाम्रो तरिकाले, हाम्रो कुन तरिकाले हामी जाँदैछौँ त्यो तरिका चाहिँ भोलिको दिनमा सक्सेस भएपछि म तपाईँहरूलाई भन्ने नै छु। त्यो तरिका म पर्खिरहेको छु होइन।
अनि यस्तो पनि भयो त, हामीले बुझ्दाखेरि चाहिँ के भन्नुभयो भने उहाँ त्यस थानामा सरहरूले के भन्नुभयो भने जसले पैसा जहाँ हालेको छ हामीले त हालेको होइन नि त, हजुरहरूले हाल्नु भएको छ नि त। जसले चाहिँ तपाईँहरूले जसलाई पैसा हाल्नु भएको छ नि त्यो क्युआर चाहिँ कुन चाहिँ ब्याङ्कको हो, त्यो ब्याङ्कबाट मार्फत पनि हजुरहरूले पत्ता लगाउन सक्नुहुन्छ क्या। जस्तै त्यो एउटा चाहिँ हाम्रो पे भन्ने छ, यो जो चोर छ नि त्यो मान्छेको चाहिँ हाम्रो पे भन्ने छ। अब त्यो हाम्रो पेको पनि अफिसियल अफिस होला केही होला, यो जस काठमाडौँतिर कहीँ छ अरे। अनि अर्को अहिले नयाँ नयाँ दुई तिनवटा क्युआर पनि आएको छ हजुरहरूले।
नयाँ आएको छ यो विनिता कुमारी,
विनिता कुमारी भन्छ कि कुन ब्याङ्क हो यो?
यो मुक्तिनाथ विकास ब्याङ्क।
मुक्तिनाथ विकास ब्याङ्क हो। जसले यो मुक्तिनाथ विकास ब्याङ्कमा चाहिँ पैसा हाल्नु भएको छ त्यो ब्याङ्कमा गएर हजुरहरूले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। त्यो पत्ता लगाएको रेकर्ड चाहिँ हजुरको नजिकको इलाकामा गएर चाहिँ रिपोर्ट दिन सक्नुहुन्छ। त्यो मार्फत चाहिँ हजुरहरूले पत्ता लगाउन सक्नुहुन्छ, किनकि हामीले त पैसा कसैको क्युआरमा हालेको छैन नि त। त्यही भएर चाहिँ हजुरहरूले एकदम सहज हुनुहुन्छ है। सहज के भन्छ अरे, सहज के अरे, सतर्क, सतर्क हुनुहोस्।
सतर्क सतर्क हुनुहोस्। अनि अहिले अब यो यति छ, यहाँ यसमा छ मुक्तिनाथ छ, अर्को यो प्राइम ब्याङ्क छ, यो चारवटा अहिले यिनीहरूले यो युज गर्दैछ।
कि मलाई त चारवटा क्युआर छ, प्राइम ब्याङ्क छ,
सबैमा के अरे लिमिट देखाएको छ भनेपछि कति पैसा लुटेको होला, कतिसम्म चाहिँ लुटेको होला, हामीसँग आइ नपुगेको चाहिँ कति होला है। र म अझै पनि भन्दैछु, हजुरहरू जुनै ठाउँबाट पनि स्क्याम भइराख्नु भएको छ नि, ए 1200 त हो किन केस हाल्नु नभन्नुहोस्। तपाईँको 1 रुपियाँ पनि तपाईँको मेहनतको पैसा हो, नछोड्नुहोस्, केस हाल्न जानुहोस्। कुन ब्याङ्कमा हो त्यो ब्याङ्कमा लापरवाही यति भइरहेको छ, जो पाए त्यसले खाता खोले पनि तिनीहरूको बायोडाटा हुन्छ, त्यसबाट पनि तपाईँहरूले केस हाल्न मिल्छ। 1 रुपियाँ पनि तपाईँहरूको मेहनतको चाहिँ खेर फाल्न नदिनुहोस्, किनभने अब मान्छेको कति काम हुन्छ, के हुन्छ, ए होस् अब गइ त हालौँ नसोच्नुहोस्। त्यस्तो भयो भने अझ झन् यस्तो मान्छेहरू झन् निर्धुक्क भएर झन् लुट्दै हिँड्छ है।
अनि यस्तो स्क्याममा त
त्यही भएर हजुरहरूको 1100 होस् 1200 होस् जतिसुकै होस्, हजुरहरूले केस हाल्नुहोस् र प्रेसर दिनुहोस् ब्याङ्कलाई, के अरे थानालाई प्रेसर दिनुहोस् तपाईँहरूको आफ्नो ठाउँमा, किनभने तपाईँको 1 रुपियाँ पनि नखाओस् कसैले पनि यसरी फ्रड गरेर। तपाईँ आज स्क्याम हुनुभयो भने भोलिको दिनमा तपाईँलाई फेरि ठुलो अर्को स्क्याम हुनसक्छ, तपाईँले एक्सन लिनु भएन भने तपाईँको पैसा 1 रुपियाँ पनि जानु भएन, कतै पनि जानु भएन है। त्यही भएर मैले बारम्बार भन्छु, हाम्रो बुढाको अचारको कम्पनीको क्युआर आउँछ, यदि त्यो आउँछ, त्यो आउँदाखेरि पनि त्यहाँ तपाईँको स्क्यान भएन भने माया तामाङ गुरुङको आउँछ मेरो, कि अनुप गुरुङको आउँछ। हामी गुरुङ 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 है, त्यहाँपछि अरू कुनै पनि छैन है साथीहरू। अझै पनि ध्यान लिएर सुन्नुहोस्, हाम्रो व्यवसाय हो, हामी बुढाबुढीको व्यवसाय हो, हाम्रो बाहेक कुनै केहीको कुनै कास्टको पनि आउँदैन। त्यहाँदेखिको अरू आएछ भने चाहिँ नो, रिजेक्ट गरिदिनुहोस्। मलाई कल गर्नुहोस् 9827078809।
09।
तर पेमेन्ट गरिसकेपछि चाहिँ कल नगर्नुहोस्, मलाई टाउको दुख्छ, किनभने अझै मैले कति छ मेरो काम हेर्नुहोस्। अब अहिले मेरो अब इमर्जेन्सी मेरो अब काठमाडौँ जानुपर्ने भयो, काम कति छ, अब मेरो यहाँ फ्याक्ट्री बनाउँदैछु, अनि नानीलाई टाइम दिन पाएको छुइनँ मैले, म दिनैपछि अब ठाना कुदिराख्नु साथीहरू, यो त तपाईँहरूको लापरवाही भयो नि त।
त्यही भएर चाहिँ प्लिज है हजुरहरूको एकदम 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 सतर्क रहनु होला है। यस्तो के अरे यस्तो यो चोरहरूबाट चाहिँ बच्नु होला। अनि यो चोरलाई भन्दैछु हेर, तँ जतिसुकै बाटो हो, जतिसुकै बाटो हो, तँ खतरै होला, दुनियाँको नाम लिएर जे पाइ त्यही एकाउन्टहरू बनाएर तैँले पैसा लुटिरहेछस् हाम्रो बुढाको अचारको नाम लिएर।
हेर्छ
तेरो त्यो जतिसुकै शेर हो, तर शेरको पनि सवा शेर चाहिँ आउँछ है, याद गर, तेरो टर्न चाहिँ आउँदैछ नि फेरि। यसरी दुनियाँको पैसा खाएर त धुतुवा काहीँ न काहीँबाट त भिडियो हेरेर मजा लिँदै होला अझै पनि। यस्तो नगर, हेर बेलामा दिमाग राम्रो बना, काम गर, खा, तर यसरी दुनियाँको पैसा चाहिँ यसरी अर्काको पैसाहरू लुटेर नबस।
पसिना यस्तो हुन्छ क्या, एकजनाको आँसु आँसु हुन्छ, 100जनाको आँसुले तँलाई बगाएर लिएर जान्छ एक दिन न एक दिन। त्यहाँपछि यस्तो ठाउँमा यस्तो ठाउँमा कोचरेर पस्छस्, जिन्दगीभरमा निस्किन सक्दैनस्। तैँले यति धेरै फ्रड गरेको छस्, तँलाई यतिजनाको आँसु लाग्छ क्या। किनभने मान्छेले पैसा कमाउँछ त चोरलाई के थाहा हुन्छ त, दुनियाँको स्क्याम गरेर चोरलाई दिनको यत्रो यत्रो पैसा कमाउनलाई तँलाई चोरलाई त के थाहा हुन्छ, तँलाई हुँदै हुँदैन।
अनि यस्तो राम्रो दिमाग छ, यस्तो राम्रो खतरै दिमाग छ, राम्रो काममा युज गर्नु नि, किन यस्तो चोर काममा युज गर्ने यार?
मान्छेहरू यति धेरै स्मार्ट भइसक्छ, यति धेरै स्मार्ट भइसक्छ, तँ जति चोरको लागि दिमाग राखेको छस् भने त्यति नै धेरै कुनै न कुनै मान्छेले तँलाई पक्रिन्छै पक्रिन्छ। त्यहाँपछि तेरो के हुन्छ तँलाई थाहा हुन्छ, त्यतिखेर थाहा हुन्छ, बुझिस् नि। मैले पैसाले केही पनि मैले किन्न सकिनँ, पैसाले केही पनि गर्न सकिनँ भन्ने त्यो दिन आउँछ, बुझिस् नि होइन। जतै पनि लुकेर मेरो भिडियो हेर्छस्, तँलाई लाज शरम अझै पनि छैन।
भिडियो क्लिप काटेर अनि त्यसपछि यो चाहिँ फेक आइडी हो भन्दै फेरि त्यो फेक आइडी हो, यो फेक आइडी हो साथीहरू, यो फेक आइडी हो। यो चाहिँ म तपाईँहरूलाई बारम्बार भनिरहेको छु, यो चाहिँ फेक आइडी हो।
अनि
यसमा चाहिँ कुनै पनि हाम्रो टिकटकहरू आउँदैछ भने, कुनै पनि पुरानो टिकटकहरू आउँदैछ के त, फ्यान फलोवर्स हेर्नुहोस्, फ्यान फलोवर्स हेर्नुहोस्, यसकोमा सबै यसले यो युज गरेको छ, सबै यसको यो फेक आइडी हो। यो सबै देख्दै हुनुहुन्छ, यो सबै फेक आइडी हो।
होइन, यो आइडीहरू जस्तो सुकै बनाओस्, जेसुकै बनाओस्, तर प्लिज अर्डर चाहिँ हाम्रो एउटै नम्बरबाट अर्डर टिपिन्छ है। यही नम्बर भन्दैछु तपाईँलाई मैले, 9827078809। बस यो नम्बर बाहेक अरू कुनै पनि नम्बरबाट चाहिँ हामी अर्डर टिप्दैनौँ, कुनै पनि नम्बरबाट अर्डर टिप्दैनौँ। मलाई पनि कोही कोही बेला म्यासेज आउँछ, सर बजाएर, म भन्छु 9827078809, यसमा गएर अर्डर लिनु होला बस भन्छु, यस्तै भन्छु। तर तपाईँहरूलाई म बारम्बार भन्दैछु, जुनसुकै टिकटक होस्, जेसुकै बनाओस्, बनाउनु दिनुहोस्, तर अर्डर चाहिँ प्लिज एउटै नम्बरबाट अर्डर टिप्नुहोस्, 982बाट 7078809। हो, हजुरहरू चाहिँ एकदम सतर्क हुनुहोस्। कतिजना डुब्नु भइसक्यो, तपाईँहरू पनि डुब्नुहुन्छ होला होइन, भोलि गाह्रो हुन्छ। यो मान्छे एकदम चलाक छ।
एकदमै धेरै गाह्रो हुन्छ साथीहरू। मैले मेरो बेस्ट एकदम दिएको छु, मैले सबै सबै कुरा गरिसकेको छु। मैले 3 दिन भयो मैले गरेको, म हिँडेको, मैले धाएको साथीहरू। अब म हजुरहरूको मेरो स्क्याम भयो भनेर चाहिँ मलाई नभन्नुहोस् है, मलाई नभन्नुहोस्, किनभने हजुरले आफै फाइट गर्नुपर्छ त्यस्तो मान्छेहरूसँग।
हेर्नुहोस् न एकचोटि, गुरुङ फ्यामिलीको हाम्रो अचार हो क्या त्यो। कुनै पनि त क्युआरमा हेर्नुहोस्, पढ्नुहोस्, एकचोटि राम्ररी हेर्नुहोस्। हाम्रो बुढाको अचार भनेपछि पक्कै पनि हाम्रो दर्ता भएको छ। बुढाको अचार भन्ने एकाउन्ट पनि दर्ता छ कम्पनीमा। त्यही भएर बुढाको अचारकै क्युआर आउँछ। यदि बुढाको अचारको क्युआर आउँदाखेरि तपाईँहरूले पेमेन्ट गर्दाखेरि स्क्यान भएन भने माया तामाङ गुरुङ उसको नाम हो, त्यहाँ क्युआरमा फोन नम्बर पनि एकाउन्ट नम्बर के हुन्छ, अनुप गुरुङ मेरो नाम हो, बुझ्नुभयो नि। यदि तपाईँहरूलाई विश्वास लागेन भने पनि त्यहाँ हाम्रो टिकटक आइडीमा हेर्नुहोस्, 9827078809 फोन नम्बर हुन्छ, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएपमा कन्ट्याक्ट गर्दाखेरि हाम्रो भाइले उठाउँछ, तर त्यही नम्बरको वाट्सएप हुनु पऱ्यो है, अरू छैन हाम्रो।
अब यो यस्तो हुन्छ साथीहरू, अब चाहिँ आजको भिडियो चाहिँ विशेष गरी मैले चाहिँ अब जति पनि मैले अस्ति पनि बनाएको थिएँ, अब आज चाहिँ मेरो
आज चाहिँ किन बनाएको भने भन्दा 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 पनि हिजो र आज फेरि स्क्याम भयो हेर्नु।
भन्दा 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 पनि हिजो र आजको यत्रो स्क्याम भइदियो। अब हेर्नु है, अब यो सधैँभरि म यही काम गरिराख्नु त भएन साथीहरू।
गाह्रो हुन्छ साथीहरू।
है। अब तपाईँहरूले आफ्नो लागि आफै फाइट गर्ने हो।
जति हुन्छ सेयर गरिदिनुहोस् होइन, जति हुन्छ सेयर गरिदिनुहोस् हजुरहरूले होइन, फेक आइडी बनाएर।
यो चाहिँ जति डुब्नु भयो नि, डुब्नु भयो, जति डुब्नु भयो, उहाँहरूलाई मैले अघि पनि भनिसकेँ र अहिले पनि भन्छु, तपाईँहरूको 1 रुपियाँ पनि कसैलाई खान नदिनुहोस्। तपाईँहरू जानुहोस्, आफ्नो ठाउँको इलाकामा गएर हुन्छ कि त्यहाँ प्रेसर दिनुहोस्, प्रेसर दिनुहोस्, त्यहाँ प्रेसर दिनुहोस् कि यस्तो मान्छेले चाहिँ सारा सारा सबै नेपालमा जति पनि भएको छ सबैको पैसा लुटेको छ, यस्तोलाई चाहिँ एकदम कडाभन्दा कडा कारबाही हुनु पर्यो, छिटो गर्नुहोस् भनेर त्यहाँ पनि प्रेसर दिनुहोस् र ब्याङ्कमा पनि दिनुहोस्, किनकि ब्याङ्कको पनि कमी कमजोरी हुन्छ। सत्य ल्याउने बित्तिकै के अरे यो त स्क्यामर हो, यो त डेन्जर हुन्छ, यसले त खतरा स्क्यामर गर्छ, यसले त यो दिमाग लाग्छ, त्यो होइन। कहिले पनि जिन्दगीमा त्यसलाई स्मार्ट सोच्ने होइन, त्यो चोर हो, चोर सोच्नुपर्छ त्यसलाई। हामीले सक्दो गरौँ, चोर हो त्यो, त्यसलाई चोरलाई कहिले पनि डेन्जर सोच्नु हुँदैन। त्यही भएर मैले भनेको आजको भिडियो चाहिँ हाम्रो, अब चाहिँ नेक्स्ट भिडियो चाहिँ म आउँदैन साथीहरू यस्तोहरू, किनभने हाम्रो पनि आफ्नो काम हुन्छ, कति के हुन्छ, कति व्यवहार छ। अब हामी पनि यो कामले गर्दा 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 गऱ्यो भने अर्को टेन्सन हुन्छ, मलाई केही भइहाल्यो भने, सुन्नु साथीहरू, मलाई यो टेन्सनले नि, मलाई यो टेन्सनले मलाई केही तलमाथि जो अब हुन्छ नि, जे पनि मलाई भयो भने मेरो घरमा बुढा फेरि एक्लै हुन्छ। अब बुढालाई केही टेन्सन भएर थलो पऱ्यो भने म एक्लै हुन्छु। त्यही भएर हामीले यस्तो कुराहरूलाई चाहिँ अब चाहिँ म लिँदिनँ। टिकटकमा भनिरहेको छु, किनभने टिकटकमा चाहिँ अब कतिलाई थाहा हुँदैन नि त, भ्लगै हेर्दैन नि त कतिले। त्यही भएर मैले हजुरहरूलाई सेयर गर्नु, यो भिडियोहरू चाहिँ एकदमै सेयर गरिदिनु भनेको, किनभने हजुरहरूको सामु पुगिसकेपछि, हातमा पुगेपछि सेयर गरिदिनुहोस् क्या, सेयर गरिदिनुहोस्। तपाईँको एउटा सेयरले गर्दा सबैजनाले सतर्क हुन्छ। सबैको ठाउँमा त पुग्दैन नि त यो भिडियो त, तर जब जसको ठाउँमा पुगेको छ यो भिडियो, हजुरहरूले सेयर गरिदिनुहोस् न, सेयर गरिदिनुहोस्, आफ्नो स्टोरीमा राखिदिनुहोस्।
त्यही नै हो सपोर्ट भनेको। आफू त डुबे डुबे, अब किन अरूलाई पनि डुबाउने भनेर स्टोरीमा हालिदिनुहोस् अनि आफ्नो पेज उदी हाल्नुहोस्। किनभने अब त मैले त एउटा परिवार एउटा सबै सँगालेर यत्रो बिजनेस चलाएको छु आफ्नो ठाउँमा, होइन, आफ्नो ठाउँमा यत्रो गरेको छु। त्यहाँपछि तपाईँहरूले पनि यति धेरै सपोर्ट गर्नुभएको छ नि त, यति धेरै सपोर्ट गर्नुभएको छ, अनि यत्रो केयरलेस चाहिँ किन? तपाईँहरूले पैसा पेमेन्ट गर्दाखेरि क्युआर हेरिदिनुहोस् क्या। तपाईँहरूले क्युआर नहेरेर नि मैले दुःख पाएको हो नि त। विश्वास तपाईँले आफूले आफूलाई गुमाउनु भएको। तपाईँले कसरी पैसा भ्याट हाल्नुहुन्छ, नहाल्नुहोस्।
एकचोटि हेर्नुहोस् न, कन्फर्म हुनुहोस् न।
बुढाको अचार मगाउँदैछु भनिसकेपछि मैले कसको अचार मगाउँदैछु भन्छ, बुढाको अचार, बुढाको अचारको क्युआर पठाउनुहोस् त, भन्नुहोस् त।
क्युआर पनि
त्यति भएपछि तपाईँको पैसा बचेन भने मलाई भन्नुहोस्। तपाईँको बुढाको अचारको क्युआर पठाउनुहोस्, यो रियल आइडी हो भने भन्नुहोस्। त्यति फाइट गर्नुहोस् आफ्नो लागि, आफै नै गर्नुहोस्। म केही गर्न सक्दिनँ, मैले मेरो यहाँबाट गर्ने कुराहरू गरिसकेको छु, तर यही टपिकमा चाहिँ म यो दिमाग खराब भएर बस्न सक्दिनँ। म 3 दिन भयो साथीहरू, म कन्टिन्यू थाना जाँदै आउँदै गरेको, आफ्नो पनि एउटा काम हुन्छ, कति के के छ, कति बितेको छ, सबै कुरा छोड्छ। अनुपले 2 दिन भयो अचार नबनाउनु भएको, अब भोलिदेखि अचार कन्टिन्यू बनाउँछ। तपाईँहरूको आफ्नो चाहिँ आफूले नै हेर्नुहोस्। अब म हेर्दिनँ, मलाई यो हजुरहरूले यसरी पठाउनु भयो, यो चाहिँ म भोलि थानामा पुऱ्याउँदैछु, यो मेरो लास्ट हो।
यस्तो हुन्छ क्या, यस्तो हुन्छ।
यति भइसक्यो स्क्याम भएको पनि, अब पुलिसहरू पनि थाकित भइसक्यो। पुलिसहरूले मलाई के भनिसक्नुभयो भने यहाँबाट हाम्रो जुन प्रोसेस हुँदैछ त्यो हुँदैछ साथीहरू, म भएपछि भन्छु होइन। त्यहाँपछि तपाईँहरूले चाहिँ अगाडि चाहिँ यो चाहिँ तपाईँहरूले चाहिँ के भनिदिनु उहाँहरूलाई भने, जो जसको स्क्याम भएको छ तपाईँहरूलाई पठाउने होइन क्या, तपाईँहरूलाई यो पठाउने होइन, उहाँहरूले आफै फाइट गर्ने आफ्नो ठाउँबाट भन्नुभएको छ। र आउने दिनहरूमा चाहिँ कुनै पनि कोही पनि मेरो बुढाको अचारबाट चाहिँ स्क्याम कोही पनि नहुनुहोस्, आफै सतर्क हुनुहोस्। आफ्नो बुढाको अचार अर्डर गर्दैछु भनेपछि बुढाको अचार भनेपछि बुढाको अचारकै क्युआर चाहियो, बुढाको अचारै क्युआर चाहियो है। किनभने मैले त्यत्रो सरकारलाई मैले कर तिरेर भ्याट तिरेर मैले सुविधा कसलाई बनाइदिएको, हजुरहरूको लागि बनाइदिएको। त्यो सुविधा हजुरहरूले युज गर्नुहोस्, कुनै पर्सनल कुनै एकाउन्टमा नहाल्नुहोस्। कम्पनीकै क्युआर ले भनेर ठोकेर त्यसलाई म्यासेज गरेर जे जे भन्नु मन लाग्छ भन्नुहोस्। कति लुटेको छ, कतिजनाको लुटेको छ, कसै कसैको त बिचरा प्रेग्नेन्सीको मान्छेहरू पनि बल्ल बल्ल पैसा जुटाटेर के अरे भेला पारेर मैले बल्ल बल्ल अचार मगाएको थिएँ, त्यस्तो त्यस्तो नै फोन आउँछ मलाई। त्यो सुन्दा मलाई कस्तो नराम्रो लाग्छ होला। कतिलाई त मैले अचार पठाइदियो, मेरो त्यो आफ्नो पर्सनल कुरा है, कतिलाई त मैले अचार पनि त्यतिकै नै पठाइदिइरहेको छु।
त्यही हो, हामी चाहिँ के भन्न चाहन्छौँ भने एकदम सेफ्टी हुनुहोस् होइन, आफ्नो सतर्क हुनुहोस्। बुढाको अचार मगाउँदै हुनुहुन्छ भने चाहिँ बुढाको अचारको क्युआर नै हुनुहोस् होइन।
त्यत्रो टिकटकमा हाल्छु, त्यत्रो भ्लगमा हालेको छु, फेरि आजको आजै हिजोको हिजै।
यस्तो हुन्छ, हामीले अब यो अन्तिम भिडियो तर कस्तो नि यस्तो स्क्याम भएको देखि देखि हामी त्यत्तिको बस्न पनि सक्दैनौँ, किनकि हामीले
टिकटकमा त म भनिरहेको छु साथीहरू, टिकटकमा त यसको त म टिकटकमा त भनेको भने गर्छु,
जस हजुरहरूले पनि एकदम सतर्क हुनुहोस्। बुढाको अचार मगाउँदाखेरि बुढाको अचारको एकाउन्ट हुनु पर्यो। कोही कोही बेला बुढाको अचारमा स्क्यान भएन भने माया तामाङ गुरुङ र मेरो गुरुङ अनुप गुरुङ, फेरि गुरुङ भन्दा अरू पनि होइन, हामी बुढाबुढीको नाम हुनु पर्यो है। त्यतिमा हजुरहरूले पेमेन्ट गर्न सक्नुहुन्छ। अनि अर्डर लिनु चाहिँ यही नम्बरबाट,
बुझ्नुहुन्छ त। 9827078809।
बस यति नै कुरा हो, अरू केही होइन, यति नै कुरा हो। किनकि आफ्नो जस सतर्क हुनुहोस्, आफ्नो पैसा एक रुपियाँ पनि धेरै महत्त्व हुन्छ, बुझ्नुभयो नि। त्यो एक रुपियाँ कमाउनु पनि तपाईँको मेहनत लागेको हुन्छ। तपाईँले पनि 1100 पेमेन्ट गरेर अचार खाम, बुढाको अचार टेस्ट गरौँ भन्नुभएको हुन्छ होइन। त्यो जहाँ पाइ त्यहीँ नजाओस् क्या, हामीलाई पनि टेन्सन लाग्छ। किनकि किन टेन्सन लाग्छ भने हजुरहरूको पैसा कहाँ डुबो, किन डुबो भने बुढाको अचार मगाउँदाखेरि डुबो हो, यति कारणले गर्दा हामीलाई पनि टेन्सन लागेको हो क्या, बुझ्नुभयो नि। अब हजुरको पैसा कहाँ डुबो, बुढाको अचारमा, तर क्युआर चाहिँ अर्को चोरको छ हो। यो कारणले बुढाको अचारको नाम जोडेको हुनाले चाहिँ हामीलाई प्रेसर भएको, हामीलाई प्रेसर भन्दा पनि टेन्सन भएको आफै। खास चाहिँ हजुरहरूको पैसा यसरी डुब्दैछ भने हामी किन चुप लाग्ने, हामी किन बस्ने यसरी, हामी पनि गएर रिपोर्ट दिने, यस्तो यस्तो हुँदैछ भनेर यो निकायमा गएर, यो पुलिस थानामा गएर रिपोर्ट दिने भनेर हाम्रो आफ्नो प्रोसेस चालिरहेको छौँ होइन। जस अब थानातिर पनि त्यही भन्नुहुन्छ, यस्तो स्क्यामरहरू एकदम खतरा हुन्छ, घुमिफिरी यस्तो एकाउन्ट अर्को एकाउन्ट अर्को एकाउन्टमा हालेर पैसा निकाल्न कहाँबाट निकाल्छ थाहा हुँदैन भन्छ। हेरौँ, एक न एक दिन त थाहा पाइहालिन्छ। तर हजुरहरू चाहिँ प्लिज बुढाको अचार हुन्छ, बुढाको अचारको क्युआरमै पेमेन्ट गर्नुहोस्।
र हाम्रो बुढाबुढीको नाम हुन्छ, त्यो बाहेक अरू केही पनि हुँदैन। कुनै पनि फोन नम्बरबाट अर्डर लाग्दैन, सिर्फ एउटै नम्बर हुन्छ 9827078809, यसमै मात्र अर्डर गर्नुहोस्। बस यति भन्न आएको हामी चाहिँ आज है साथी हजुरहरूलाई, होइन? अरू केही छ?
त्यही अब यो टपिकमा चाहिँ मैले भ्लगमा चाहिँ म भन्दै छुइनँ साथीहरू, किनभने मेरो काम मैले एकदमै लाथालिङ्ग भएको छ। अब यो काममै मात्रै यो दिमाग डल भइसक्यो। अब तपाईँहरू आफ्नै, मैले भनिरहेको छु, तपाईँहरू आफै आफ्नो सतर्क आफै हुनु र आफ्नो लागि आफै फाइट गर्नु। अब स्क्याम भइसक्यो भने चाहिँ मलाई तनाव दिएर टेन्सन दिएर अब म लिँदिनँ कसैको पनि टेन्सन, कसैको पनि लिँदिनँ। म मेरै आफ्नो लाथालिङ्ग भइसक्यो। मैले 3 दिन भयो यहाँ अचार बनाउन नपाएको, कति अर्डर टिपेको छु, कति भएको छु। अब म आफ्नै त मेरो टेन्सन छ साथीहरू, त्यही भएर।
ल साथीहरू, अब यति नै कुरा हो। हजुरहरू चाहिँ एकदम सतर्क रहनु होला। अब जति भने पनि त्यही हो, हाम्रो वाट्सएप नम्बर त्यही हो।
अनि हाम्रो बुढाको अचार, बुढाको अचार, बुढाको क्युआर माग्नुहोस्, बुढाको अचार, बुढाको क्युआर है, बुढाको अचार, बुढाको क्युआर माग्नुहोस्,
बुढाको अचार, बस। अनुप गुरुङ, माया गुरुङ, अरू नाम छैन।
अरू केही पनि छैन। हजुरहरूले अर्डर गरिसकेपछि निर्धुक्क आँखा चिम्लेर बुढाको अचारको लोगो देखेर होइन क्या, आफू पनि सतर्क हुनुहोस् न। आफ्नो एकाउन्टबाट त्यत्रो त्यत्रो पैसा गइरहेको छ। त्यही भएर मैले भन्छु हजुरहरूलाई, बुढाको अचार मगाउँदै हुनुहुन्छ भने चाहिँ बुढाको अचारकै कम्पनीको क्युआर they भन्नुहोस्, अनि चोर आफै साइड लाग्छ।
कि बुढाको अचारकै पर्सनल मान्छे हुनु पर्यो, अनुप गुरुङ, माया तामाङ गुरुङ।
अनि बोलेर मात्रै पनि हुँदैन, आफ्नो आउनु पर्यो साथीहरू, आफू आउनु पर्यो है, आफू हुनु पर्यो। अब म यो तपाईँहरूको यो गुनासो अब बोकेर म काम छैन साथीहरू, अब म गुनासो गर्दिनँ, मेरो काम बितिसक्यो, मेरो एकदमै लथालिङ्ग भइसक्यो।
ठिक छ, ठिक छ।
अब है साथीहरू यही हो। मैले टिकटकमा चाहिँ म हालिरहेको छु, टिकटकमा चाहिँ हालिदिइरहेको छु, किनभने यस्तोमा अब त सबैले एक दिन एक दिन सबैजना सतर्क हुनुहुन्छ होला नि त, एक दिन एक दिन त हुन्छ होला नि त होइन। अनि त्यही हो मेरो भनाइ चाहिँ साथीहरू, एक दिन एक दिन चोरलाई भेटिसकेपछि चाहिँ यो 2.5 किलोको हातले चाहिँ नि, यो 2.5 किलोको यो फलम भइसक्यो, यो त फोका उठेर उठेर ए यस्तो हुन्छ काम गर्नेको हात, ओइ चोर हेर यस्तो हुन्छ काम गर्ने मान्छेको हात, तेरा यो हातले भेटे खाइस् भने नि 2.5 किलोको हातले एकैचोटि पुग्छस्, जताबाट जन्मेको त्यतैबाट।
हाँसिस होला होइन, हाँस्दैछ होला चोर।
एक दिन एक दिन त फेला पर्छ पर्छ।
ल साथीहरू त्यति नै है। अब जति भने पनि कुरा त्यही हो। बुढाको अचार मगाउँदै हुन्छ नि, बुढाको अचार क्युआर युज गर्नुहोस्। हजुरहरू टेन्सन हुन्छ, टेन्सन नबोक्नुहोस्, सतर्क हुनुहोस्। जतिसुकै लाटो भए पनि बुढाको अचार मगाएपछि बुढाको अचार क्युआर नै मगाउनुहोस्, बस त्यति नै हो।
हस्, सबैजना सतर्क हुनुहोला। र यति धेरै माया र सपोर्टको लागि चाहिँ एकदम हृदयदेखि हजुरलाई धेरै धेरै धन्यवाद।
बाई।
सबैले सेयर गरिदिनु होला है यो भिडियो चाहिँ।
अनि बुढाको अचार खानुहोस्।
यस, बाई बाई।